विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्प, विभिन्न समयका घटेका विपदका घटनाहरू, चाहे देशका विभिन्न भूभागमा हुने प्राकृतिक प्रकोप तथा विपदका घटनाहरू होस् वा विद्यमान कोभिड-19को महामारीको सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्ने कार्य होस्, सम्पूर्ण प्रकारका विपदहरूमा प्रतिकूल तथा कठिन परिस्थितिका बावजुद नागरिकको सेवा सुरक्षा तथा राहत लगायतका देशको आन्तरिक सुरक्षा चुनौतीको सामना गर्ने काममा सशस्त्र प्रहरी बल, नेपालका राष्ट्र सेवक, सुरक्षाकर्मी एवं चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। सीमित साधन स्रोत, अनेक चुनौतीका बावजुद सीमा सुरक्षा, आन्तरिक सुरक्षाको विविध जिम्मेदारी, कोभिड-19को महामारीको रोकथाम तथा नियन्त्रण लगायत राज्य र जनताप्रतिको जिम्मेदारी विगतदेखि नै इमान्दारी र कर्तव्यपरायणताका साथ निर्वाह गर्नुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र सकल दर्जाका राष्ट्र सेवकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जनताको शान्तिपूर्ण वातावरणमा बाँच्न पाउने, नैसर्गिक अधिकारको रक्षा गर्न सक्ने, प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य एवं लक्ष्य कार्यान्वयनमा यस सङ्गठनले थप सृजनशीलताका साथ आफ्नो जिम्मेदारी र उत्तरदायित्व निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु।